खुल्यो, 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 नयाँ भाटभटेनी पोखरामा खुल्यो। सस्तो, ताजा र गुणस्तरीय सामान चाहियो, सिधै जानुहोस् भाटभटेनी। घरको सानो सियोदेखि आधुनिक इलेक्ट्रिकसम्म, सुनदेखि नुनसम्म पाइने एकै ठाउँमा, सबै थोक एकै ठाउँमा। Bhatbhateni super market, save time, save money. Min Bahadur Thapa ने आफ्ना केही स्टोरहरू उद्घाटन गरिसक्नु भएको छ र केही स्टोरहरू काम नसकिएको कारणले यो महिनाभित्र सबै स्टोरहरू भाटभटेनीहरू ओपन हुनेछ भनेर उहाँले।
स्वागत छ हजुरहरूलाई भाटभटेनीमा।
अब पोखरादेखि काठमाडौँसम्म, चितवनदेखि सुनसरीसम्म तपाईँको सहरमा भाटभटेनी। ताजा तरकारी, फलफुलदेखि घरको सामान एकै छानामुनि। विवाहको सपिङ होस् या घरको भान्साको खानेकुरा होस्, गुणस्तरीय सामान, किफायती मूल्यको ग्यारेन्टी भाटभटेनी। जहाँ सपिङ बन्छ एउटा रमाइलो अनुभव। आउनुहोस्, छान्नुहोस्, बचत गर्नुहोस्। Save time, save money. Bhatbhateni offer दिइरहेको छ। एकचोटि भाटभटेनीमा जानुहोस्, रमाइलो गर्नुहोस्।
Could you please introduce yourself to us?
แนะนำตัวหน่อย Thai chef from Ambassador Residence today, and we have a good opportunities to distribute Thai food samples today for Nepali customers of Bhatbhateni Superstore.
สวัสดีค่ะ
Thank you so much for preparing the food for everyone today at Bhatbhateni. How did you feel to serve so many people at Bhatbhateni today?
ดีใจนะคะ คนเนปาลน่ารักมากค่ะ ประเทศไทยดีใจที่ได้มาอยู่เนปาลนะคะ มีรอยยิ้มที่สดใสเหมือนคนไทยค่ะ
For people who might not be familiar with Thai ingredient, which ones should they absolutely get in their kitchen from Bhatbhateni to get the authentic Thai taste?
อยากให้ลองแกงเขียวหวานนะคะ เพราะว่าแกงเขียวหวานของเราเป็นอาหารประจำชาติของเราที่มีรสชาติไม่เผ็ดมาก คือรสชาติก็จะแบบกลางๆ อยากให้ทุกคนได้ลองชิม
Thank you so much for your time. Thank you.
Thank you ค่ะ ขอบคุณนะคะ
Thank you.
Bhatbhateni नेपालकै सबैभन्दा धेरै रोजगारी दिने निजी संस्थाहरूमध्ये एक हो। यहाँ 50,000 भन्दा बढी दक्ष कर्मचारीहरू कार्यरत हुनुहुन्छ, जसले हरेक दिन ग्राहकहरूको लागि सेवामा समर्पित हुनुभएको छ। हाम्रो देशको सबैभन्दा ठुलो विशेषता भनेको महिला सशक्तिकरण हो। भाटभटेनीमा कार्यरत कर्मचारीहरूमध्ये 95% बढी महिलाहरू हुनुहुन्छ। घरको जिम्मेवारीसँगै आफ्नो करियरलाई पनि अगाडि बढाइरहेका दिदीबहिनीहरूले भाटभटेनीले यो संस्थाले मेरुदण्ड नै मान्नुपर्छ। उहाँहरूको लगनशीलता र अनुसन्धान नम्र व्यवहारले भाटभटेनीलाई हरेक नेपालीको घर आँगनमा जोडेको छ। एउटा तपाईँ स्टोरभित्र छिर्दा पाउने त्यो स्वागतपूर्ण मुस्कान, सामान छनौट गर्न सहयोग गर्ने तत्पर हातहरू छन्। कर्मचारीहरूले सम्मानका साथ काम गरिरहनुहुन्छ। सपिङभित्र जानुहोस् या बाहिर बस्नुहोस्, पार्किङ एरिया त्यस्तै हुन्छ र जुत्ताहरूको कलेक्सनहरू, सामानहरूको कलेक्सनहरू सबै एकै ठाउँमा पाउन सक्नुहुन्छ। साथै लिफ्टको पनि व्यवस्था छ, जहाँ मानिसहरू गएर मनोरञ्जन लिइरहेको पनि देख्न सकिन्छ। त्यस्तै गरेर सामानहरू सानो सामानदेखि लिएर ठुलो सामानसम्म पनि पाइन्छ। गुणस्तरीय स्तरको सामानहरू जहाँ एकै ठाउँमा तपाईँहरू सपिङ गर्नुहोस् र पैसा पनि सेभ गर्न सक्ने ठाउँ भनेको भाटभटेनी हो, जहाँ मानिसहरूको त्यति नै जमघट भएको देख्न सकिन्छ।
भाटभटेनी पुरानो स्वरूप, पुरानो स्वरूप भन्दा पनि अझ राम्रो स्वरूपमा फेरि आइसकेको छ। आजदेखि हामीले सेवा सञ्चालन गरिसकेका छौँ। यो दौरानमा जति पनि थकानहरू थियो, जति पनि भागादौडहरू थियो, आज हाम्रो कस्टमरहरूको आँखामा भाटभटेनी प्रतिको त्यो माया देख्दा हामीले जति पनि सङ्घर्ष गर्यौँ त्यो सङ्घर्ष केही पनि होइन जस्तो फिल भएको मलाई। पछिल्लो 8 महिनामा हामीले धेरै कुराहरू सहेको छौँ र त्यो सब आज एक चुट्कीमै हराएर गयो। हाम्रा कस्टमरहरू भाटभटेनी खोल्नको लागि कति आतुर हुनुहुँदो रहेछ त्यो देखेँ। भाटभटेनी जल्दाको पीडा उहाँहरूमा कति साह्रो पर्न गएको रहेछ त्यो पनि महसुस गर्न पाएँ। आज एकदमै रस।
इतिहासकै एउटा सबैभन्दा कालो र दुःखद दिन। देशभरिका सहरका शान्तिको सट्टा धुवाको मुस्लो देखियो। एउटा सामान्य विवादबाट सुरु भएको आक्रोशले रूप लिँदै नेपालको गौरव बनेको भाटभटेनी सुपर मार्केटहरू आगोमा चपेटामा परे। काठमाडौँको नक्साल, महाराज, बौद्ध, कोटेश्वरी लगायत 28 मध्ये 21वटा शाखामा आगोको मुस्लो क्षति पुग्यो, जसमा 12वटा शाखाहरू त आगोले पूर्ण रूपमा क्षति भएका थिए। झन्डै 15 घन्टासम्म दन्किएको त्यो आग ज्वालाले अरबौंको क्षति मात्र होइन, सयौं परिवारको सपना र रोजगारीको खरानी बनाइदियो। यसरी आगोले जले पनि अहिले भाटभटेनीले आफ्नो बिजनेस व्यापारहरूलाई विस्तार गर्दै जाँदै अहिले पूर्ण रूपमा 8 महिनामा पूर्ण रूपमा फेरि सुचारू गर्दैछ र सपिङ मलहरू पहिलेको भन्दा आकर्षक र झन राम्रो देखिन्छ। मानिसहरूको पनि त्यति नै जमघट छ, जसले मानिसहरूमा त्यति नै इन्ट्रेस्ट भएको छ कि भाटभटेनी सुपर मार्केट। र यसरी पहिलेको अवस्थालाई सुधार गर्दै भाटभटेनीले नयाँ सुधार पहिलेको भन्दा राम्रो देखिन गएको छ। पहिलेको अवस्थालाई बिर्सँदै गएर नयाँ रूपमा आएको भाटभटेनीमा मानिसहरूको जमघट पहिलेको भन्दा पनि धेरै मानिसहरू आएर सामान किन्ने र इन्जोय गर्ने, फोटो खिच्ने, भिडियो खिच्ने। नयाँ भाटभटेनीले सबैको मनोरञ्जन जितेको छ। खोटाङ जिल्लाको दुर्गम गाउँमा जन्मेर आफ्नो बुवाले दिएको 400 रुपियाँ गोजी छिरेर काठमाडौँ छिर्नुभएको थियो। एक थिटो आज नेपालको सफल र प्रभावशाली व्यवसायी बन्नुभएको छ। उहाँ एक ब्याङ्कमा, उहाँ नेपाल ब्याङ्क लिमिटेडमा सामान्य जागिरी हुनुहुन्थ्यो। बिहान कलेज जाने र दिउँसो ब्याङ्कमा काम गर्ने दैनिक बीच यसरी चलिरहेको थियो। नक्सालमा भाटभटेनी मन्दिर नजिक एउटा सानो कोठा थियो, त्यहाँ साधारण खाद्यान्न पसल सुरु गर्नुभयो। त्यति बेलाको लगानी 35,000को लगानीमा उहाँले सटर खोल्नुभयो। शून्यबाट सुरु गरेर अर्बौंको साम्राज्य खडा गरेका मिनबहादुर गुरुङको कथाले हामीलाई सिकाउँछ कि यदि सपना देख्ने आँट र गर्ने इच्छा शक्ति छ भने सफलता एक दिन अवश्य पाइन्छ भन्दै भाटभटेनीका चेयरम्यान मिनबहादुर गुरुङले भन्नुभएको छ। भाटभटेनी नै पनि यो देख्न सकिन्छ, समयको बचत र पैसाको बचत, save money and save time भन्दै आफ्नो भाटभटेनी सुपर मार्केट।